छँदैछ पछि खोसौँला भन्ने विचार दिन्छु, छँदैछ पछि खोसौँला भन्ने विचार दिन्छु, अहिले म गला समाउनेलाई हार दिन्छु।
भन्ने विचार दिन्छु। अरे वाह, क्या बात।
छँदैछ पछि खोसौँला भन्ने विचार दाजुभाइ छँदैछ, ज्यान गुमाउनु त भएन नि दाइ, छँदैछ पछि खोसौँला भन्ने विचार दिन्छु, अहिले म गला समाउनेलाई हार दिन्छु।
हाँ।
उसले माया पायो, उसले धोका पायो,
उसले माया पायो, उसले धोका पायो।
उसले धोका पायो, म माया पायो,
उसले माया पायो, उसले धोका पायो।
म जे दिन्छु लिनेको औकात अनुसार दिन्छु।
अरे क्या बात, क्या बात, क्या बात, वाह।
छँदैछ पछि खोसौँला भन्ने विचार दिन्छु, अहिले म गला समाउनेलाई हार दिन्छु। उसले माया पायो, उसले
माया पायो।
गुरु, उसले माया पायो, उसले धोका पायो, म जे दिन्छु औकात अनुसार दिन्छु। मुटु नै दिनेहरूलाई, मुटु नै दिनेहरूलाई के के दिन्छु होला म,
मुटु नै दिनेहरूलाई, मुटु नै दिनेहरूलाई के के दिन्छु होला म?
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, पाउ दिनेलाई त म आफ्नो निधार दिन्छु।
क्या बात,
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, मुटु नै दिनेहरूलाई।
के के दिन्छु होला म?
प्रियालाई सम्झिएँ, आफ्नै मान्छेलाई सम्झिएँ।
अहिले सम्झना आउनुपर्छ।
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, पाउ दिनेहरूलाई त, पाउ दिनेलाई त म आफ्नो निधार दिन्छु।
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म?
मैले दुःख नपाए कसले पाउँछ दुःख, मैले दुःख नपाए कसले पाउँछ दुःख, मैले दुःख नपाए कसले पाउँछ दुःख, म बास माग्नेलाई पनि घरको अधिकार दिन्छु।
मिठो मिठो।
मैले दुःख नपाए कसले पाउँछ दुःख, म बास माग्नेलाई पनि घरको अधिकार दिन्छु। पैसा दिँदा हजार पटक सोच्ने मान्छे हुँ, पैसा दिँदा दाइ, पैसा दिँदा हजार पटक सोच्ने मान्छे हुँ, यो मन दिँदा भने सधैँ हतार हतार दिन्छु। पैसा दिँदा हतार हतार, पैसा दिँदा हजार पटक सोच्ने मान्छे हुँ। हामीले दुःख पाए त्यही भएर हो नि त।
हो,
तपाईँ कसैले सहयोग माग्न आउँछ, कसैले दुःख देखाउन आउँछ, अनि पैसा दिने बेलामा चाहिँ हिजोसम्म थियो भन्छौँ। मैले एउटा शेर पनि लेखेको थिएँ कि पैसा माग्ने बेलामा चाहिँ तिम्रो अघिल्लो दिन सिद्धिने रहेछ भनेर।
अरे
हिजो मात्र आउनु भए पाउनुहुन्थ्यो, मैले अर्कैलाई दिएँ धन्न भने। हजारचोटि सोध्छ पैसा दिनलाई मान्छेले, अनि मन चाहिँ हतारमा दिएपछि दुःख पाइँदैन। पैसा दिँदा हजार पटक सोच्ने मान्छे हुँ, यो मन दिँदा भने म हतार हतार दिन्छु। छँदैछ पछि लडौँला भन्ने विचार, छँदैछ पछि लडौँला भन्ने विचार दिन्छु, अहिले म गला समाउनेलाई हार दिन्छु।
हार दिन्छु। क्या बात, क्या बात।
ठिक छ, म अलि सरल टाइपकै सुनाउँछु। होइन होइन, त्यसो गर्न हुँदैन। आफूलाई परेपछि लाग्दो रहेछ डर सोध्छ, ध्यान दिएर सुन्नुहोस् है। आफैलाई परेपछि लाग्दो रहेछ डर सोध्छ, एउटा बिरामी झाँक्री अचेल डाक्टर सोध्छ। आफैलाई परेपछि लाग्दो रहेछ डर सोध्छ, एउटा बिरामी झाँक्री अचेल डाक्टर सोध्छ। महोदय, यो गल्लीको सानो झुपडी हो त के भयो? महोदय, यो गल्लीको सानो झुपडी हो त के भयो? मलाई भेट्न आउनेले मेरै घर सोध्छ। यो गल्लीको सबैभन्दा सानो झुपडी हो त के भयो? यो गल्लीको सबैभन्दा सानो झुपडी हो त के भयो? मलाई भेट्न आउनेले मेरै घर सोध्छ। छोड्नेहरूले खबर सोध्नु ठिकै रहेछ। छोड्नेहरूले खबर सोद्धा के अनौठो मान्नु? छोड्नेहरूले खबर सोद्धा के अनौठो मान्नु, गाउँ छोड्नेले पनि गाउँको खबर सोध्छ। छोड्नेहरूले खबर सोद्धा के अनौठो मान्नु, गाउँ छोड्नेले पनि गाउँको खबर सोध्छ। लाग्दो हो आफैले दुःख पाउने डर सोध्छ एउटा बिरामी झाँक्री अचेल डाक्टर सोध्छ। हजुरले त केही पनि नसोधी मार्नुभयो मलाई, हजुरले त केही नसोधी मार्नुभयो मलाई, यहाँ मार्नै खोज्नेले बरु अन्तिम रहर सोध्छ। हजुरले त केही नसोधी मार्नुभयो मलाई, दाइ हजुरले त केही नसोधी मार्नुभयो मलाई, यहाँ मार्नै खोज्नेले बरु अन्तिम रहर सोध्छ।
केही नसोधी मार्नुभयो मलाई,
के लाग्छ र आफैलाई लागेपछि डर सोध्छ एउटा बिरामी झाँक्री अचेल डाक्टर सोध्छ। अन्तिम गजल सुनाउँछु योभन्दा बढी। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ।
हो रहेछ।
अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि दाइ, अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको महोदय, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ।
हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले।
थाहा पाउनु हो? हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। फर्किएको देखेर खुसीले रोएको थिएँ म। राजु भाइ, फर्किएको देखेर खुसीले रोएको थिएँ म, ऊ त अब नपर्खिए है भन्नलाई फर्किएको रहेछ।
अरे अरे राम्रो।
फर्किएको देखेर खुसीले रोएको थिएँ म, ऊ त अब नपर्खिए है भन्नको लागि फर्किएको रहेछ।
अरे
कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल।
कति साँघुरो हुन्थ्यो होला र छोराको भव्य महल।
यो चित्त दुख, चित्त म गाउँमै बस्छु, गाउँमा पुराना घरहरू छन् जुन घरको ढोकामाथि स्वर्गीय बाआमाका तस्बिरहरू भेटिन्छन्। अनि यो घरको छोरो कहाँ छ भन्यो भने सहरमा छ, भव्य महल बनाएर बसेको छ। चित्त दुखेर लेखेको। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। अटाउँदैन त्यत्रो महलमा मोनालिसाका फेक तस्बिरहरू अटाउने ठाउँमा, गणन्ते परिहरू अटाउने ठाउँमा अटाउँदैन बाको तस्बिर, हटाउँछ। कति साँगुरो हुन्थ्यो होला छोराको भव्य महल, उसले स्वर्गीय बाको तस्बिर गाउँमै छोडेको रहेछ। खुब न्यानो भएको थियो तिमी छेउमा बस्दा, खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। दाइ खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। पछि थाहा पाएँ आफैलाई जलाएको रहेछ। हजुर होइन, म जम्मा 3 सेट सुनाउँछु है। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन।
अरे मिठो।
आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। आफ्नै मान्छे नजिकै बसेको छ त यसै गुहार लाउन मिल्छ? घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन।
अरे मिठो मिठो।
घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अट्ठाएपछि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा अलिकति हातको पैसा दराजमा राख्न पाए नि हुन्थ्यो।
राख्न मन लागेको थियो दराजमा।
यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन। हस्, धेरै धेरै आभार, हस्, धन्यवाद है।